नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको ब्रुकलिन कलेजको यो प्राङ्गणमा रहेको छु र जहाँ आज ब्रुकलिन कलेजले आफ्ना विद्यार्थीहरूको स्वागत एवं बिदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रुकलिन कलेजका अध्यक्ष खिला सापकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। खिला सर, यहाँलाई स्वागत छ।
नमस्ते यहाँलाई, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
होइन, रमाइलो लागिरहेको छ, किनभने यो हामीले यो ब्रुकलिन कलेजलाई एउटा छुट्टै ढङ्गले चलाउने हामीले सोच बनाएका थियौँ र त्यो सोच अन्तर्गत हाम्रो यो 2 महिनाको सानो अभ्यास प्रयासपछि हामीले चाहिँ वास्तवमा आफ्नो सपना पुरा भएको अनुभूति गरेका छौँ। जुन हामीले एक्सेप्ट गरेका थियौँ, आशा गरेका थियौँ, त्यो हामीले आश गरेका विद्यार्थीहरू चाहिँ हाम्रो कलेजलाई माया गरेर भर्ना आउनु भएको छ। र अब हाम्रो सङ्ख्यात्मक रूपमा हामीले जति जुन आश गरेर प्राप्त भएको छ, अब यसलाई चाहिँ व्यवस्थित गर्ने, यिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, यिनीहरूलाई सिपको शिक्षा दिने, संस्कार सिकाउने, यी कुराहरू हाम्रो बाँकी छ। यी कुराहरूको लागि हामी लागिरहेका छौँ।
आज कार्यक्रम किन र के का लागि सर?
होइन, यो भनेको चाहिँ खास गरी हाम्रो कलेजबाट ग्रेजुएट गरेका विद्यार्थीहरूलाई चाहिँ बिदाई गर्ने, उनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्ने र नयाँ भर्खर भर्ना भएका विद्यार्थीलाई चाहिँ हाम्रो कलेजमा स्वागत गर्ने र उनीहरूलाई चाहिँ हाम्रो कलेजमा चाहिँ यी किसिमका कामहरू हुन्छन्, पढाइ यस्तो हुन्छ भनेर उनीहरूलाई त्यसबारेमा जानकारी गराउने खास यसको उद्देश्य रहेको छ।
आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नु भएको छ सर?
मैले राष्ट्रिय परीक्षा बोर्डका पूर्व परीक्षा नियन्त्रक डम्बर बत्ता सर आउनुभएको छ प्रमुख अतिथिको रूपमा। मैले चाहिँ यो प्लस टूको कार्यक्रम अन्तर्गत चाहिँ सबैभन्दा ठुलो निकाय भनेको राष्ट्रिय परीक्षा बोर्ड र त्यसैले चाहिँ सम्पूर्ण कुरामा चाहिँ निर्गमन गर्ने भएकोले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ यो प्रगति र हाम्रो कलेजको बारेमा केही जानकारी गराउने हाम्रो उद्देश्य भएको कारणले गर्दा उहाँलाई चाहिँ बोलाएको छु मैले, उहाँ आइसक्नु भएको छ। त्यसै गरी विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ महाशाखा प्रमुख आउनुभएको छ। त्यसै गरी विभिन्न क्याम्पसका क्याम्पस प्रमुखहरू, प्रिन्सिपलहरू अनि कलाकारहरूलाई बोलाएको छु। अनि हाम्रा प्राध्यापकज्यूहरू, विद्यार्थीहरू र पत्रकार साथीहरूलाई चाहिँ मैले आमन्त्रण गरेको छु र उहाँहरूलाई चाहिँ हाम्रो कलेजको बारेमा जानकारी गराउनु मेरो मुख्य उद्देश्य रहेको छ।
कार्यक्रमको समाप्ति कति छ सर?
यसमा हाम्रो 1 घन्टाको फर्मल प्रोग्राम छ। 1 घन्टाको फर्मल प्रोग्राम समापन भएपछि विद्यार्थीहरूको चाहिँ इन्फर्मल प्रोग्राम, उनीहरूको सांस्कृतिक कार्यक्रम लगायतका विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू चाहिँ हामीले राखेका छौँ। त्यसको चाहिँ हाम्रो दोस्रो सेसनमा चाहिँ सञ्चालन हुन्छ।
विशेष गरी कलेज स्तरमा यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
यो एक किसिमले त एउटा संस्कार जस्तो भइसकेको छ, सबै कलेजले गरेपछि हामीले चाहिँ किन नगर्ने भन्ने हुँदो रहेछ। त्यसैले गर्दा हामी पनि यो अरूले गरेको संस्कारलाई नै फलोअप गर्ने हाम्रो एउटा उद्देश्य हो। अर्को कुरा चाहिँ यस्तो किसिमको कार्यक्रमले विद्यार्थीलाई ऊर्जा दिने, विद्यार्थीलाई उत्साह दिने र विद्यार्थीलाई कलेजको बारेमा चाहिँ विभिन्न किसिमका जानकारीहरू पनि दिने भएकोले यो कार्यक्रमको महत्त्वपूर्ण रहन्छ।
कार्यक्रम कसरी गर्दै हुनुहुन्छ र कार्यक्रमका आकर्षणहरू के के छन् सर?
कार्यक्रम हामीले दुईटा चरणमा गरेका छौँ। एउटा फर्मल प्रोग्रामको रूपमा हामीले गरेका छौँ, त्यसमा केही हाम्रा अतिथिहरूको चाहिँ शुभकामना मन्तव्यहरू पनि रहनेछ र दोस्रो चरणको कार्यक्रममा विद्यार्थीहरूको एउटा इन्फर्मल प्रोग्राम, जुन प्रोग्राममा चाहिँ विद्यार्थी आफ्नो सांस्कृतिक कार्यक्रम लगायतका आफ्ना चाहिँ पर्फर्मेन्सहरूलाई चाहिँ सो गर्नुहुनेछ र यसको चाहिँ मुख्य आकर्षण भनेकै आजका हाम्रा अतिथिहरू र मुख्य गरी हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ उत्साहित बनाउने र प्रोत्साहित बनाउने हाम्रो कार्यक्रम रहेको छ।
अब आउँदो दिनहरूमा ब्रुकलिनले के के कुराहरूलाई जोड दिँदैछ सर?
खास गरी हामीले चाहिँ यो ब्रुकलिन कलेज काठमाडौँको एउटा नमुना कलेजको रूपमा स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमका टेक्निकल प्रोग्रामहरू चाहिँ सञ्चालन गर्न चाहिँ विभिन्न विश्वविद्यालय, विभिन्न सङ्घ संस्थाहरूसँग हामीले चाहिँ अप्रोच गरेका छौँ र हामीले यो सञ्चालन गर्ने प्रक्रियामा छौँ र यसले निकट भविष्यमै नयाँ किसिमका कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ नयाँ ढङ्गको अहिलेको चाहिँ आवश्यकता अनुसार यो ग्लोबल मार्केटमा, विश्वको चाहिँ विश्व मार्केटमा बजारमा चाहिँ आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य रहेकोले त्यो अनुसारको शिक्षा दिने हाम्रो लक्ष्य रहेको छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
होइन, तपाईँहरूलाई चाहिँ म सम्पूर्ण जो जीपी यो ब्रुकलिन कलेजलाई चाहिँ माया गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो ब्रुकलिन कलेज एउटा चाहिँ छुट्टै किसिमको पहिचान भएको कलेज हो र यसलाई हामी छुट्टै किसिमको पहिचान कलेजको रूपमा चाहिँ स्थापना गर्न हामी लागिरहेका छौँ। यसलाई चाहिँ हामी एउटा प्राविधिक शिक्षालयको रूपमा, एउटा चाहिँ एजुकेसन होस्टको रूपमा चाहिँ हामीले यसलाई स्थापना गर्न लागेको हुनाले तपाईँहरू आउनुहोस्, पढ्नुहोस्। थोरै पैसा लिएर अत्यन्तै न्यून शुल्कमा पनि अत्यन्तै गुणस्तरीय शिक्षा र विश्व मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्ने उत्पादन गर्ने जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य रहेकोले त्यो अवसरलाई तपाईँले चाहिँ लिनुहोस्, आउनुहोस्, पढ्नुहोस् भन्ने चाहिँ पुष्कर कोटालाई चाहिँ म सन्देश दिन चाहन्छु।
Now I would like to call Pushkar Raj Nepal sir on stage. Give a big clap. Thank you.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। यहाँलाई पनि आइदिनु भयो, यहाँले हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
धन्यवाद। हस्, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन कलेजका चेयरम्यान खिला सापकोटा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको टिमको साथबाट स्थलगत संवादबाट म Shyam Karki पनि यहाँबाट बिदा हुन्छु।
Thank you, Ranjita and Vinita. Namaste and good afternoon. I am here to conduct the formal program.
बिदा दिनुहोस्, नमस्ते।